नेपालको इतिहासमा एउटा कुरा सधैँ खोजियो, एउटा स्थायी संविधान। तर यो खोजी निकै लामो र साँच्चै नै जटिल रह्यो। ल, आज यही यात्रालाई अलि नजिकबाट निहालौँ है त।
कति लामो होला त यो यात्रा? 70?
ओ, 70 वर्ष। सोच्नुहोस् त, कुनै पनि देशले आफ्नो शासनको जग बनाउन 70 वर्ष लगाउनु भनेको साँच्चै लामो समय हो, होइन र? अनि यो 70 वर्षमा कतिवटा संविधान बने होलान्? सातवटा। सातवटा अलग अलग संविधान। यो नम्बर आफैमा एउटा ठूलो प्रश्न बनेर उभिन्छ। त्यसो भए किन त नेपालको यो संवैधानिक यात्रा यति धेरै अस्थिर किन भयो? आज हामी यही प्रश्नको जवाफ खोज्दैछौँ। हामी नेपालको संवैधानिक इतिहासका हरेक घुम्तीहरूलाई केलाएर हेर्नेछौँ र पत्ता लगाउनेछौँ कि यो अस्थिरताको पछाडि खास कारणहरू के के थिए। यो कथा सुरु हुन्छ राणा शासनको अन्तिम दिनहरूबाट। एउटा यस्तो समय जहाँ एकातिर लोकतन्त्रको सपना थियो अनि अर्कोतिर थियो राजतन्त्रको शक्ति। हो, यहीँबाट सुरु भयो पहिलो टकराव। सुरुवाती प्रयासहरूलाई हेरौँ है त। पहिलो थियो 2004 सालको वैधानिक कानुन। यो त खासमा राणा शासन जगाउन ल्याइएको थियो, तर कहिल्यै लागू नै भएन। त्यसपछि आयो 2007 सालको अन्तरिम विधान। यसको सोच राम्रो थियो, संविधान सभा मार्फत नयाँ संविधान बनाउने। अनि आयो 2015 सालको संविधान। यसले एउटा ठूलो काम गर्यो, पहिलो पटक संविधानलाई देशको सबैभन्दा ठूलो कानुन मान्यो। तर यसमा एउटा ठूलो तर थियो, सार्वभौम सत्ता त अझै पनि राजामा नै थियो। मतलब प्रगति त भयो, तर हरेक पटक केही न केही आधारभूत कमजोरी छुटिरहेको थियो। अनि त्यही कमजोरीको नतिजा कस्तो भयो? 2017 सालमा छर्लङ्गै देखियो। राजा महेन्द्रले त्यही 2015को संविधानको धारा 55लाई समातेर भर्खरै चुनिएको सरकारलाई बर्खास्त गरिदिए, संसद भङ्ग गरे अनि नेपालको पहिलो लोकतान्त्रिक प्रयोगको घाँटी निमोठिदिए। यो एउटा यस्तो घटना थियो जसले नेपालको राजनीतिक यात्रालाई दशकौं पछाडि धकेलिदियो।
राजाको त्यो कदमपछि के भयो त? नेपाल प्रवेश गर्यो 30 वर्ष लामो निर्दलीय पञ्चायती व्यवस्थामा। तर भित्रभित्रै लोकतन्त्रको आगो बलिरहेको थियो, निभेको थिएन। र त्यही सङ्घर्षले फेरि एकपटक अर्को संवैधानिक परिवर्तनको लागि बाटो बनायो।
अब यहाँ हेर्नुहोस् त, कति फरक छ यी दुई संविधानमा। 2019को संविधान, जसले सबै शक्ति राजाको हातमा दियो र दलहरूमाथि त प्रतिबन्ध नै लगायो, अनि त्यसको ठिक उल्टो 2046 सालको जनआन्दोलनपछि आएको 2047को संविधान। यसले पहिलो पटक सार्वभौम सत्ता साँच्चीकै जनताको हातमा ल्यायो, बहुदलीय व्यवस्थालाई फर्कायो अनि मौलिक हकहरूको ग्यारेन्टी गर्यो। यो भनेको शक्ति राजाबाट जनतामा सरेको एउटा ऐतिहासिक पल थियो, साँच्चै नै। तर के 2047को संविधान नै अन्तिम समाधान थियो त? थिएन। हेर्दा त यो प्रगतिशील थियो, तर यसमा केही यस्ता धाराहरू थिए जसलाई कहिल्यै छुनै मिल्दैन थियो, संशोधनै गर्न नमिल्ने। अनि अर्को ठूलो समस्या, यसले देशभित्रको विविधता, त्यो जातीय होस्, भाषिक होस् वा क्षेत्रीय, त्यसलाई राम्रोसँग समेट्न सकेन। भनौँ न, यही कमजोरीहरूले असन्तुष्टिको बिउ रोप्यो, जसले गर्दा यो संविधान पनि टिक्न सकेन।
अनि आयो दोस्रो जनआन्दोलन। यो सफल भएपछि नेपाल फेरि त्यही यात्रामा लाग्यो, एउटा नयाँ संविधान बनाउने। तर यसपटकको लक्ष्य एकदमै प्रष्ट थियो। अब संविधान जनताले चुनेका मान्छेहरूले नै बनाउने, जनताकै लागि।
2063 सालको अन्तरिम संविधानलाई एउटा पुलको रूपमा हेर्न सकिन्छ। सोच्नुहोस् त, एकातिर दशक लामो द्वन्द्वको अन्त्य, अर्कोतिर नयाँ सङ्घीय गणतन्त्रको सपना। हो, यही दुई किनारलाई जोड्ने काम गर्यो यो संविधानले। यसले धर्मनिरपेक्षता, समावेशीकरण जस्ता आन्दोलनका ठूला उपलब्धिहरूलाई सुरक्षित गर्यो र नयाँ संविधानको लागि बलियो जग बसाल्यो।
र त्यही जग्गामाथि उभिएर हामी आइपुग्यौं 2072 सालमा, नेपालको इतिहासमा त्यो ऐतिहासिक दिन जब पहिलो पटक जनताले नै चुनेका प्रतिनिधिहरूले संविधान बनाएर जारी गरे। अहिलेको संविधान किन यति महत्त्वपूर्ण छ? खैर, यो हरेक हिसाबले ऐतिहासिक छ। पहिलो कुरा त यो संविधान सभाबाट, मतलब जनताका प्रतिनिधिबाटै बन्यो। यसले नेपाललाई औपचारिक रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनायो अनि देशमा तीन तहको सरकारको व्यवस्था गर्यो, सङ्घ, प्रदेश र स्थानीय। यो संविधान समाजवाद उन्मुख सिद्धान्त र समानुपातिक समावेशी जस्ता निकै प्रगतिशील विचारहरूमा आधारित छ।
मौलिक हकको कुरा गर्ने हो भने त्यसको दायरा पनि निकै फराकिलो बनाइयो। पहिले कहिले नभएका अधिकारहरू, जस्तै कि खाद्य, आवास, दलित अनि ज्येष्ठ नागरिकको हक जस्ता नयाँ सामाजिक र आर्थिक अधिकारहरू पनि थपिए। हो, यिनै कुराहरूले गर्दा यो संविधानलाई नेपालको इतिहासकै सबैभन्दा प्रगतिशील मानिन्छ।
तर जति नै राम्रो भए पनि यसमा चुनौतीहरू पनि छन्। संविधानका केही कुराहरू अलि अस्पष्ट छन्, कतै कतै त बाझिएका पनि छन्। प्रशासनिक संरचना कस्तो हुने भन्ने कुरामा अझै काम गर्न बाँकी छ। अनि कतिपय मौलिक हकहरू त यति महत्त्वाकांक्षी छन् कि राज्यले पूरा गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न पनि उठ्छ। फेरि धेरै संवैधानिक निकायहरू हुँदा काममा दोहोरोपन आउने जोखिम पनि छँदैछ।
ल, यति सबै कुरा बुझेपछि फेरि त्यही सुरुको प्रश्नमा फर्कौँ। आखिर किन भयो त नेपालको संवैधानिक यात्रामा यति धेरै उथलपुथल?
यसका कारणहरू धेरै छन् र सबै एकअर्कासँग जोडिएका छन्। पहिलो त धेरैजसो संविधान शासकको इच्छाले आयो, जनताको होइन। अनि जब जनताको सहभागिता नै हुँदैन, अपनत्वको भावना कसरी आउँछ र? अर्को कुरा, हरेक पटक सत्ता परिवर्तन हुँदा नयाँ संविधान बनाउने एउटा चलन जस्तै बस्यो। त्यसमाथि राजाको महत्वाकांक्षाले बारम्बार लोकतन्त्रलाई कमजोर बनाइरह्यो। र सायद सबैभन्दा ठूलो कारण, संविधानमा जतिसुकै राम्रा कुरा लेखिए पनि त्यसलाई साँच्चै कार्यान्वयन गर्ने राजनीतिक इच्छा शक्ति र संस्कृतिको सधैँ अभाव रह्यो।
7 दशक, सातवटा संविधान। यो लामो र साँच्चै नै कठिन यात्रापछि नेपाल आज एउटा नयाँ मोडमा छ। अब सबैभन्दा ठूलो प्रश्न यही हो, के जनताले आफैले बनाएको यो संविधानले विगतका गल्तीहरूबाट पाठ सिकेर देशलाई त्यो स्थायित्व दिन सक्ला, त्यो स्थायित्व जसको खोजीमा नेपालले दशकौं बितायो? सायद यसको जवाब भविष्यको पानाहरूमा र यो संविधानको कार्यान्वयनमा लुकेको छ।
लोकसेवाको विस्तृत नोट, पुराना र सम्भावित प्रश्नोत्तर, परीक्षा केन्द्रित बुस्टर नोटका लागि tscinsight.com र loksewadiary.com.np मा अवश्य जानुहोला र निशुल्क भिडियो सामग्रीहरूको लागि यो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला है।